नमस्ते हजुर, यो मधु फ्रेस बेकरीबाट आज म तपाईहरुलाई डुनोट है, डुनोट कसरी पोल्ने भन्ने भिडियोद्वारा म तपाईहरुलाई केही टिप्सहरू दिन चाहन्छु। अनि यो लगभग लगभग डुनोट पोल्ने बेला भइसकेको छ है, यो पुरा फुलेर हाइटमा आइसकेको छ र यसरी डुनोटलाई रिङ पारिसकेपछि मजाले हामीले प्लास्टिकले छोप्नुपर्छ ताकि हावा नछिरोस् है। हावा छिरेन भनेदेखि डुनोट चाहिँ एकदमै राम्रोसँग फुल्दछ है। हेर्नुहोस् त, डुनोट हाइटमा आइसकेको छ। अब यसलाई म एकछिनपछि पोल्नेछु। हेर्नुहोस् त, डुनोट पुरा हाइटमा आइसकेको छ है। अब यसलाई म पोल्नेछु। डुनोट पोल्नको लागि यो बाटामा तेल पुरा तात्दैछ अनि यो सिल्भरको बाटा भएको कारणले गर्दाखेरि यसलाई धेरै ठुलो आगो लाउनु हुँदैन है, तेल डढ्न सक्छ। त्यहाँ सानो आगो गरेर, सानो आगो गरेको छु मैले है, सानो आगो, सानो आगो। अनि तेल बढी तात्यो भने फेरि तपाईँले यो ग्यासलाई यसरी ग्यासलाई सानो बनाउन सक्नुहुन्छ अनि ठिक्क टेम्परेचरमा बिस्तारै डुनोट पोल्नुपर्ने हुन्छ। छिटो डुनोट पाक्यो भनेदेखि डुनोट चाहिँ बाहिरी पाक्छ र भित्र चाहिँ काँचो हुन्छ है। त्यही कारणले पोल्दाखेरि पनि एकदम विशेष हामीले ध्यानहरू पुऱ्याउनु पर्ने हुन्छ है। है साथीहरू, यो तेल तातिसकेको छ। अब म डुनोट हाल्नेछु। हेर्नुहोस् है कसरी फुल्छ यो डुनोट, टक्क लगाएर यी यसरी झ्याप्पै हाल्यो बिस्तारै एउटा हातले है। यी हेर्नुहोस् त, अब फुल्छ। आगो एकदमै ठिक छ है, यसलाई बढी आगो गर्नु हुँदैन। आगो बढी तातो भयो भने बाहिरी पाक्छ अनि भित्र चाहिँ काँचो हुन्छ है। ल यसरी बिस्तारै बिस्तारै यसरी हाल्नु होला, टपक्क यसरी टिप्नु होला, यसरी टक्क पक्क यसरी एउटा हातले यसरी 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 गरेर टपक्क टिप्ने, यसरी हाल्ने, यसरी तेलमै बिस्तारै।
हजुर, हाल्दैन।
ल है साथीहरू, डुनोट हेर्नुहोस् त कति राम्रो राम्रो छन्। ओहो, ल यहाँहरूलाई यसरी तातो तातो डुनोटहरू चाहियो भनेदेखि पाठक होटलको छेउनिर अनि दिलीप आमाते मोबाइल सेन्टर अगाडि अनि मुक्तिनाथ ब्याङ्कको अलिकति छेउमा 11, 12, 1 बजीभित्र आउनुभयो भने तपाईँले तातो तातो डुनोट पाउन सक्नुहुन्छ है। ल हेर्नुहोस् त मैले ल यसलाई यसरी गर्नुपर्छ है। ल साथीहरू हेर्नुहोस् त कति राम्रो भएको डुनोट, आमामा कस्तो फुलेको रिसा जस्तो है। ओहो ओहो, ल हेर्नुहोस् है साथीहरू, यसरी टक्क लाएर हेर्नुहोस् त, यसरी फर्काउनु पर्छ है। यसरी आगो एकदमै ठिक छ साथीहरू है। आगो अलिकति बढी भयो भने बित्तिकै तपाईँले आगो चाहिँ कम्ती गर्नुपर्ने हुन्छ।
प्लास्टिकको कप पाउँछ यता?
हजुर, प्लास्टिक कप छैन नि।
प्लास्टिकको कप।
ए साथीहरू हेर्नुहोस् त कति मजाले फुलेको, कम त मिठो हुन्छ। तपाईँले तातो तातो चियासँग है छ सात खानु सक्नुहुन्छ यो डुनोट। अनि यो सिल्भरको बाटा हो, तपाईँले बाटालाई एकैचोटि नयाँ नयाँ प्रयोग गर्दाखेरि चाहिँ तल मजाले यसरी लेप लाउनु पर्छ। यो साह्रै कालो भएको होइन, लेप लगाएको यो चाहिँ खरानीको। अनि ताकि यो बाटा चाहिँ बाक्लो होस् है, पातलो भयो भनेदेखि छिटो आगो बढी भएर डढ्न सक्छ। ल हेर्नुहोस्, आयो डुनोट आयो आयो, तातो तातो डुनोट, नरम नरम गरम गरम डुनोट भन्नुपर्छ है, मान्छेहरू झुमिन्छ।
अहिले आउँछु, केकको पैसा पनि दिनु छ, अहिले आउँछु। अघि 200 दिएको थियो, अहिले आउँछु है।
ल ल भर्खर भाइले डुनोट लिएर गयो। ल
फेरि 1000 रुपियाँ देखा।
ए ल ल
के छ नि यो?
ए साथीहरू है, पाक्यो डुनोट अब। ल है पाक्यो पाक्यो, यसरी डुनोट यसरी बनाउँछ है। यो चाहिँ आरुघाट मधु फ्रेस बेकरीबाट हो। तपाईँलाई चाहिन्छ भनेदेखि तपाईँ आउनु सक्नुहुन्छ है। ल ल साथी आयो है डुनोट ताजा ताजा। ल है डुनोट आयो। ल हाम्रो दैनिक ग्राहक हुनुहुन्छ उहाँ चाहिँ, साह्रै मन पराउने डुनोट, धेरै खानुहुन्न, चियासँग दुई तिनवटा खानुहुन्छ। हस् धन्यवाद।